जुन विवाद गरिरहेको महिला एकजनालाई प्रहरीले नियन्त्रणमा लिएर लग्नु भएको छ।
यहाँ यो तपाईँले गल्ती गर्नुहुन्छ।
दर्शकवृन्द,
मैले भनेको नक्सा पास छ, सबै कुरा नक्सा पास हेर्नु यहाँ, नक्सा पास, नक्सा पास हेर्नु यहाँ।
हजुर वडा अध्यक्ष,
हो, नक्सा पास हेर्नु यहाँ, सबैको नक्सा पास छ यहाँ।
जुन उपत्यका दर्शकवृन्द देखिरहनु भएको छ, यसरी प्रहरीहरूले विभिन्न ठाउँमा यो खोला मापदण्ड विपरीत बनेका संरचनाहरू भत्काउनुको लागि एक्सर्साइज गरिरहेको छ। प्रहरी र यहाँका स्थानीयहरूबीच अलिकति मुठभेडको अवस्था सिर्जना भएको छ। जुन डोजर चलिरहेको ठाउँमा उहाँहरू गइसकेपछि उहाँहरूले विरोध गर्न खोज्नु भएको थियो भने प्रहरीले उहाँहरूलाई यसरी साइड लगाइरहेको छ।
आउनै नपाइकन भत्काउँदाखेरि किन भत्किँदैन त? आफ्नो नियम पालना गर्दै हिँड्ने मान्छेले भत्काउँदैन?
बालेन जस्तो मान्छे के रे?
100जना चाहिन्छ, त्यहाँभन्दा उपर मान्छे चाहिँदैन कोही पनि।
को जस्तो मान्छे?
बालन जस्तो मान्छे
ए अब बालनले चाहिँ गर्लान्, राम्रो गर्लान्।
गर्छ, उसले राम्रै गर्छ। मैले त्यहाँ
तपाईँले देखाएको छ बा?
बालनलाई किन नदेख काम गरे, यहाँ पनि गरेरै देखाएको छ, उता चाहिँ जहाँ पनि गरेरै देखाएको छ।
होइन, काम गरेर देखाएको छ? यहाँ के गरेको छ यहाँ? तपाईँको घर भत्कायो भने कस्तो हुन्छ?
हजुर, तपाईँको घर मिचेर नबनाउनु न छ, मेरो घरमा भत्काउनु नै आयो मेरो चाहिँ
तपाईँको घर भत्कायो भने कस्तो हुन्छ? तपाईँको घरको लाल पूर्जा छ होइन? तपाईँको भत्कायो भने कस्तो हुन्छ? तपाईँको यहाँ छैन, तपाईँ त्यही भएर ए नगराउनु नि। तपाईँ मान्छेलाई पिर परेको मान्छेलाई थाहा हुन्छ।
होइन, मेरो चाहिँ भत्काउनु गयो भने म छोडिदिन्छु, मेरो छोडिदिन्छु।
तपाईँको पारी हो, मलाई पनि थाहा छ तपाईँको पारी हो। अनि कसरी छोड्ने?
के कराउने?
ल छोड्नु त, तपाईँ छोड्नु सक्नुहुन्छ?
मैले के गराएको छु?
तपाईँ
नराम्रो कुरा मैले गरेको छैन, मैले राम्रै कुरा हो, जनतैको लागि हो।
बिच आएर प्यार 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 नबोल्नु के, मान्छेले के के कसरी गरे थाहा छैन।
ए ल ल ठिकै छ, तपाईँहरू नै बोलिरहनुहोस्। तपाईँहरू।
दर्शकवृन्द, नेपाल टारमा जुन केबिडिए काठमाडौँ उपत्यका विकास प्राधिकरणले डोजर चलाइरहेको छ, हामी दृश्यमा देखिरहेका छौँ। जुन खोला मापदण्डमा परेका घर संरचनाहरू यति बेला भत्काउने कार्य भइरहेको छ। यो नेपाल टारको दृश्य हो। यहाँ सुरक्षाकर्मीहरूले लेयर लेयरमा सुरक्षा दिएर यहाँ भत्काइरहेको छ। हामी यो नेपाल टारमा देखाइरहेका छौँ।
ल विद्युत प्राधिकरणको मान्छे, उपत्यका विकास प्राधिकरणको मान्छे आउनुहुन्छ, उहाँलाई देखाउनुहुन्छ है। ल नभए चाहिँ स्थानीय तहको जनप्रतिनिधि आउनु भएको छ, उहाँले आफ्नो चाहिँ इन्जिनियरहरू लिएर आउनु भएको छ, उहाँलाई देखाउनुहोस् है।
नक्सा पास गरेर हेर्नु, बोलाइदिनु नि त। सर, भत्काउनुभन्दा पहिला बोलाइदिनु न त। भत्काउनुभन्दा पहिला बोलाइदिनु न त। भत्काउनुभन्दा पहिला बोलाइदिनु। मेरो घर यो नक्सा पास गरेर हेर्नु सर, मैले यस्तो रोएर जीवन बिताएको एउटा सानो कर्मचारीले एउटा अहिलेसम्म 30 लाख 35 लाख रुपियाँ लोन छ घरमा। अब लोन लिएर घर बनाएर अब अहिले भत्काउनु त राज्यले चाहिँ जे गर्दा नि हुन्छ।
तपाईँहरूको कति भाग भत्किने के
केही थाहा छैन भने केही थाहा छैन। अहिलेसम्म चिठी आउनु पर्यो, केही छैन, केही छैन।
सूचना जानकारी केही पनि थिएन
ऊ त्यहाँ लगाएको चिनो छ हेर्नुहोस्, ऊ त्यहाँ 0.50 मिटर भनेर लगाएको छ।
स्थानीय त वडाबाट नगरबाट।
कतिसम्म नेपाल सरकारले भत्काउनु पर्दैन पनि भनेको छ होइन। स्टे अर्डर पनि छ, हाम्रो स्टे अर्डर पनि छ। यो ठेकदारको घर बचाउनलाई मेरो घर बनाएर 20 वर्ष भइसक्यो
यो कति सालमा बनाउनु भएको थियो तपाईँले घर?
यो के भन्नुभयो तपाईँले? ठेकदारको घर भत्काउनु बचाउनु के
होइन। ठेकदारको घर भने पारिपट्टिको भने यो वडा अध्यक्ष यहीँ हुनुहुन्छ, सोध्नु न, वडा अध्यक्ष यहीँ हुनुहुन्छ।
ठेकेदार घर यो ठेकेदार घर खोलामा छ
यो नक्सा पास गरेको छ, यो नक्सा पास
खोला मापदण्ड त थाहा थियो होला नि त तपाईँलाई, त्यति बेला पास गर्ने बेलामा बनाउने बेलामा खोलाको मापदण्डहरू थाहा थियो?
थाहा थियो, थाहा भएर पनि हामी
नक्सा पास हेर्नु यहाँ, नक्सा पास, नक्सा पास हेर्नु यहाँ।
हजुर वडा अध्यक्ष,
हो, नक्सा पास हेर्नु यहाँ, सबैको नक्सा पास छ यहाँ, सबैको नक्सा पास छ।
सुन्नु न, जस्तो एउटा सरकारी संयन्त्र आएर भत्काउँछ, अर्को तपाईँ आफै वडा अध्यक्ष हुनुहुन्छ, तपाईँ होइन भन्नुहुन्छ।
यसरी प्रहरी लिएर आएर मान्छेलाई तपाईँको चाहिँ बोल्न सुद्धा त्यहाँ छैन। प्रतिनिधि नगरपालिकाको के अरे प्राधिकरणको प्रतिनिधि को हुनुहुन्छ भन्दा नि कोही पनि देखाउँदैनन्। यसरी आएर मन लाग्दो हिसाबले भत्काउन पाइन्छ? हजुर
त्रुटि चाहिँ कहाँनिर भयो?
सुनेन। हामीले बारम्बार ताकेता गरेका छौँ। उपत्यका विकास प्राधिकरण काठमाडौँ जिल्ला आयुक्तलाई नै पत्राचार गरेका छौँ। हाम्रो यहाँ निषेधाज्ञा नै जारी भए सम्पूर्ण कुरा भएको छ। केही पनि हेर्नु यहाँ अदालतलाई अवहेलना गर्न मिल्छ यसरी? कुनै
जस्तो त्रुटि चाहिँ कहाँ भयो त? समन्वयको कमी भयो कि के चाहिँ भयो?
समन्वय होइन, समन्वय केही पनि होइन।
यो भने यो ठेकदारको घर यो हो, यो ठेकदारको घर हो।
यो गुन्डागर्दीले गरेर हो, गुन्डागर्दीले पैसा खर्च गरेर सबैलाई किनेर गरेको हो।
यो घर जो यहाँ खोलामा बिचमा वाल लाउनु लागेको थियो, हामीले रोकेको थियौँ यहाँ पब्लिकले, यो कारणले अहिले यो भत्काएको हो।
भनेपछि के ठेकेदारले यहाँ चाहिँ
दादागिरी छ प्राधिकरणमा, प्राधिकरण ठेकदारको मातहतबाट चल्छ।
दादागिरी टन्डर
प्राधिकरण एकदम मिलोमतोमा पैसा खाएर तपाईँको त्यो नत्र भने यसरी यत्रो हामी चाहिँ समूहगत हिसाबले चाहिँ गएर निवेदन हाल्दाखेरि हाम्रो सुनाइ किन भएन त?
मिलेमतोमा हो यो सबै।
आर्थिक चलखेल त होला नि।
जस्तो तपाईँले मुद्दा चाहिँ के भनेर हाल्नु भएको थियो, जस्तो कि यहाँको क्षतिपूर्ति पाउनु पर्यो, हामी हट्न तयार छौँ,
हामीले यहाँ क्षतिपूर्ति होइन, यता सुन्नु, हाम्रो यहाँ सबैको नक्सा पास छ। नक्सा पास भएको ठाउँमा हाम्रो सार्वजनिक जग्गा छिरेको हो भने तपाईँहरू हामी वडा कार्यालय तपाईँहरू बसेर एकचोटि फेरि दुईजनाको रोबर नापजाँच गरेर हामीले पाउनुहोस् न, कुरा सुन्नुहोस्, हामीले सार्वजनिक जग्गा चर्चेको छौँ भने हामी चाहिँ भत्काउँछु भनेर हामीले जानकारी गराइसकेको छौँ उहाँहरूलाई बारम्बार।
जस्तो हो यो
उहाँहरूले हाम्रो कुरा सुन्नु भएन, उहाँहरूले ताकेतै गर्नु बिना जानकारी आएर यसरी घरा गर्न पाइन्छ?
जस्तो यो खोला मापदण्ड कायम भएको त लगभग 20 मिटर कति भन्ने यो लगभग 60 सालतिर नै होला होइन? त्यो
होइन, यो 10 मिटर हो खोलाको बाटोको मापदण्ड। यो 10 मिटर हाम्रो यहाँ बढी पनि छ अझै। उतापट्टि हेर्नु न, त्यहाँ खोला छ, खोलामा बाटो छ त्यहाँ।
केही त भन्यो होला नि त प्राधिकरणले, तपाईँलाई केही त भन्यो होला नि त, के कारणले चाहिँ भत्काइरहेको?
केही पनि हामीलाई, मैले आयुक्तज्यूलाई कुरा गरेको थिएँ। आयुक्तज्यूले के भन्नुभयो भने म बाहिर छु, मलाई केही पनि थाहा छैन भन्नुभयो उहाँले। उहाँले त्यसो भन्नुभयो।
अनि यो डोजर कसले चलाइरहेको छ?
त्यो थाहा छैन, उहाँलाई थाहा होला त्यो।
दर्शकबिन, यसरी काठमाडौँ उपत्यका विकास प्राधिकरणले खोला मापदण्ड विपरीत बनाइएका संरचनाहरू भत्काउनको लागि यो नेपाल टार स्थित महादेव खोला आसपासका संरचनाहरू भत्काइरहेको छ भने यहाँको पालिका र वडा लगायतसँग पनि समन्वय नभई उहाँहरू भन्नुहुन्छ वडाध्यक्ष यो काठमाडौँ यो ताराकिशोर नगरपालिका वडा नम्बर 11 पर्छ र यहाँका वडाध्यक्ष स्वयं आफै भन्नुहुन्छ हामीलाई जानकारी समेत छैन र यहाँको जुन भत्काउने संरचनामा यो संरचना भत्काउने कार्यमा समन्वय समेत भएको छैन र उक्त कार्य यहाँ जुन काठमाडौँ उपत्यका विकास प्राधिकरणले आएर गरिरहेको छ। र यहाँका स्थानीयहरूको गुनासो रहेको के छ भने यहाँ जुन यो भत्काउने हामीलाई पूर्व सूचना समेत थिएन, हामीलाई सामान सार्ने मौका समेत दिएन भनेर उहाँले भनिरहनु भएको छ। अनि काठमाडौँ विकास प्राधिकरण, काठमाडौँ उपत्यका विकास प्राधिकरण केबिडिएले उहाँ भत्काइरहनु भएको छ।
मैले भनेको हामी एकचोटि बुझ्छौँ नि त सर।
नियमको कुरो त्यही हो।
मैले तपाईँले बलजफ्ती गर्नुपर्ने हुन्छ।
दर्शकबिन,
मैले भनेको नक्सा पास सबै कुरा आधिकारिक।
तपाईँ मेयर साहब पनि आउनु भएको छ, उहाँहरूसँग कुरा गर्नु।
यसरी नै वडा अध्यक्षलाई नै प्रहरीहरूले पेलेर यहाँ डोजर चलाइरहनु भएको छ। जुन काठमाडौँ उपत्यका विकास प्राधिकरणको यो निर्णय कार्यान्वयनमा उहाँहरू खटिरहनु भएको छ भने काठमाडौँ उपत्यका विकास प्राधिकरणले विभिन्न ठाउँमा यो खोला मापदण्ड विपरीत बनेका संरचनाहरू भत्काउनुको लागि एक्सर्साइज गरिरहेको छ। यहाँभन्दा पहिला पनि हामीले धापासी क्षेत्रमा देखेका थियौँ, उहाँहरूले डोजर चलाउनु भएको थियो। प्रहरी र यहाँका स्थानीयहरूबीच अलिकति मुठभेडको अवस्था सिर्जना भएको छ। जुन डोजर चलिरहेको ठाउँमा उहाँहरू गइसकेपछि उहाँहरूले विरोध गर्न खोज्नु भएको थियो भने प्रहरीले उहाँहरूलाई यसरी साइड लगाइरहेको छ।
आउनै नपाइकन भत्काउँदाखेरि किन भत्किँदैन त? आफ्नो नियम पालना गर्दै हिँड्ने मान्छेले भत्काउँदैन?
बालेन जस्तो मान्छे के रे,
100 जना चाहिन्छ, त्यहाँभन्दा उपर मान्छे चाहिँदैन कोही पनि।
को जस्तो मान्छे?
बालन जस्तो मान्छे
ए अब बालेनले चाहिँ गर्लान्, राम्रो गर्लान्।
गर्छ, उसले राम्रै गर्छ। मैले त्यहाँ
तपाईँले देखाएको छ बा?
बालनलाई किन नदिएको काम गरे, यहाँ पनि गरेरै देखाएको छ, उता चाहिने जहाँ पनि गरेरै देखाएको छ।
होइन होइन, काम गरेर देखाएको छ? यहाँ के गरेको छ यहाँ? तपाईँको घर भत्कायो भने कस्तो हुन्छ?
हजुर, तपाईँको घर मिचेर नबनाउनु नि त छ।
तपाईँको घर भत्कायो भने कस्तो हुन्छ? तपाईँको घरको लाल पूर्जा छ होइन? तपाईँको भत्कायो भने कस्तो हुन्छ?
मेरो घर म भत्काउनु नै आयो, मेरो चाहिँ
तपाईँको यहाँ छैन, तपाईँ त्यही भएर ए नगराउनु नि। तपाईँ मान्छेलाई पिर परेको मान्छेलाई थाहा हुन्छ।
होइन होइन, मेरो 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 त्यहीँ भत्काउनु गयो भने म छोडिदिन्छु, मेरो छोडिदिन्छु।
तपाईँको पारी हो, मलाई पनि थाहा छ तपाईँको पारी हो। अनि कसरी छोड्ने? ल छोड्नु त, तपाईँ छोड्नु सक्नुहुन्छ?
के गराउने? मैले के गराएको छु?
तपाईँ
नराम्रो कुरा मैले गरेको छैन, मैले राम्रै कुरा हो, जनतैको लागि हो।
बिचरा प्यार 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 नबोल्नु के, मान्छेले के कसरी गरे थाहा छैन हो।
ए ल ल ठिकै छ, तपाईँहरू नै बोलिरहनुहोस्। तपाईँहरू त पलट हुने रहेछ भन्ने कसरी थाहा पाएँ भने म यही धरतीमा जन्मेर आएँ। सत्य कुरो कुनैबाट हुँदो रहेछ, असत्य असत्यबाट यो खेल खेलेर गएको छ।
ए
77 जिल्लामा 77 जिल्लाका व्यक्ति यहाँ छन्। यहाँ चोर पनि छन्, फटा पनि छन्, लुटपाट पनि छ, डकैतीहरू पनि छ, सर्व चिजहरू यहाँ जम्मा भएर बसेका छ।
अनि यो डोजर लगाएको ठिक कि बेठिक भयो के हो? तपाईँ यसको पक्षमा कि विपक्षमा डोजर लगाएको?
हजुर, म त यो डोजर लगाएकोमा चाहिएको चिजलाई चाहिन्छ। मेरो घरमा, मेरो कुमारी थाना हो, मेरो 35 सालदेखि म त्यहाँ बसेको छु। मेरो घर भत्काउन आए, अब त्यो बाटालाई छोडेको चिज पनि 3 फुटे बाटा जग्गा लिन्छ, त्यो 3 फुट पनि रोकेर यहाँ वाल लाउँछ, त्यहीँ छ।
है, त्यही भयो, प्रवृत्ति नै गलत भयो, प्रवृत्ति नै गलत भयो मान्छेको।
हजुर, मान्छेको गल्ती धेरै छ यहाँ, सुधार्न धेरै ल्याउन बाँकी छ, धेरै बाँकी छ।
हस् हस् बुवा, धन्यवाद धन्यवाद धन्यवाद।
20वटा घरमा चाहिँ किन चल्यो आज डोजर?
यस्तो हो कि हजुरको उसले यो रिसिपीको कारण यो पारीको त्यो जुन सुदन सरी है सुदन के श्रेष्ठ भन्ने ऊ चाहिँ हामी यहाँ सबैलाई के अरे उसले आतङ्क बनाउनु खोज्यो कि हजुर। हेर्नुहोस् सुदन भन्ने ऊ त्यहाँ निलो एउटा घर छ नि, ऊ हामी खोलाकै छेउमा।
को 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 सुदन? ठुलो घर।
अनि मान्छे चाहिँ को हो भन्नु खोजे, उहाँ चाहिँ के हो?
सुदन श्रेष्ठ ऊ चाहिँ यो के यो सहर विकास प्राधिकरणको ठेकदार हो।
ए
त्यहाँको चाहिँ अब बिचौलियाहरूसँग मिलेर त्यहाँको अब भनौँ न त्यहाँ आयुक्तहरूसँग मिलेर उसले चाहिँ आज चाहिँ यस्तो गरेको। हेर्नुहोस् किन लाग्दैन हजुर, पैसाले जे पनि हुन्छ।
होइन, एउटा ठेकदारको पछि लागेर राज्य नै तपाईँको विरोधमा लाग्यो भन्न मिल्छ त?
सुन्नुहोस् न हजुर, पैसाले जे पनि हुन्छ। अहिले न त यत्रो प्रशासन किनेर ल्याउँछ त हजुर, एउटा व्यक्तिले यत्रो मान्छेलाई आतङ्क बनाउनु त मिलेन नि। यत्रो मान्छेहरू धेरै आतङ्की भयो हेर्नुहोस्।
हो,
जस्तो अहिलेको हो त, अहिलेको खोला मापदण्ड हेर्ने हो भने त 20 मिटर त भनेकै छ, 40 मिटरको पनि कुरा थियो अदालतमा, त्यो स्टे अर्डर यताउतिका कुराहरू त्यो रोकिया छन्।
ल भन्नुहोस् त। हजुर हजुर
20 मिटर त खोलाभन्दा पर त भत्काउनु पर्ला नि त।
हाम्रो सुन्नु होइन, त्यो त के भने ए बाबा यहाँ त ल भत्काएर यसरी त्यो पारी हेर्नुहोस् त, त्यो किन नभत्काएको पारिपट्टि? पारिपट्टि चाहिँ त्यो खोलामा घर छ हेर्नुहोस्।
भनेको के पहिला उतापट्टि भत्काउनु पर्यो त्यसपछि यहाँ।
होइन ठिक छ, हामीले परेछ भने हामी दिन्छौँ, पारिपट्टि उसले पनि भत्काओस् न, त्यहाँ बाटो बनाओस्। यहाँ चाहिँ त्यहाँ बाटो हुने, त्यहाँ बाटो छैन हेर्नुहोस्, भएन नि त्यो त।
काखा पाखा गर्नु भएन भन्ने हो।
भोलि हामी त्यहाँ यदि चाहिँ उता पनि बाटो बनायो भने यहाँ नि हामी दिन्छौँ, बरु भत्का मेरो घर सबै जाओस् बरु हेर्नुहोस्।
अब के गर्नु पर्ला त? तपाईँहरूसँग समन्वय भएन भन्ने कुरा आएछ यहाँ मेयर साहबहरू।
समन्वय नै भएन हाम्रो वडा कार्यालयमा पनि समन्वय भएन, उसले के भने महानगरपालिकामा पनि समन्वय भएन हेर्नुहोस् हजुर। समन्वय गर्नु पर्थ्यो नि त, एक्कासी आएर चाहिँ त्यसरी भत्काउनु त भएन नि।
एउटा कुरा चाहिँ यहाँ एक दुईजना मान्छेले नि भन्नुभयो, खोला पहिला यता उता सारेर अनि लगाएको, वाल लगाएको, अनि 52 सालमा हालसाबी गराएको भनेर भन्छ, के हो यसमा चाहिँ?
हजुर होइन हजुर, होइन होइन सुन्नुहोस्, म हजुरलाई के सुन्नु न हजुर, होइन एउटा सुन्नुहोस् न, यहाँबाट वाल गयो ऊ त्यहाँ गयो, उताबाट वाल गयो त्यहाँ गयो आयो। 22 सालको नापी अनुसार हुनुपर्ने त यहाँ पनि हुनु पऱ्यो, तल पनि हुनु पऱ्यो, त्यहाँ मात्रै अनि चाहिँ 22 साल नापी अनुसार हुन्छ त हजुर?
जताततै हुनु हो।
एउटै हुनु पऱ्यो नि त, नियम भने कानुन भने एउटाले एउटै हुनु पऱ्यो।
22 सालमा चाहिँ यो खोला कहाँ थियो?
खोला जहाँ छ त्यहीँ नै छ हजुर, खोला छैन, सया छैन खोला, त्यस्तो
ए सरेको छैन।
अब के छ अब?
भएन नि हजुर।
अब के छ त अब यो खासमा उपत्यका विकास प्राधिकरणले रेसिपी साँध्यो ठेकदारको पछाडि भन्नुभयो।
रिसिपी साँधे हो, पहिला पनि हजुरहरूले थाहा पाउनु होला नि त, युट्युबमा आएको थिएन हजुर, त्यो बेला पनि यहाँ हामीले चाहिँ सबै रोकेको, यहाँ त धेरै ऊ भयो त्यति बेला नि, त्यति बेला सकेन, सबै यहाँ यताउति भयो।
हो, ढुङ्गा हाना नै भएको थियो एकचोटि त यहाँ। हो,
अहिले सरकार चाहिँ नभएको बिल्डिङ अवस्थामा यस्तो गरिदियो हेर्नुहोस्।
ए
तपाईँहरूलाई प्राधिकरणले योभन्दा अगाडि सूचना दिएको थियो कि के थियो?
छैन, हाम्रो स्टे अर्डर छ भने तपाईँको उसमा सर्वोच्चमा मुद्दा छ, स्टे अर्डर दिएको छ, स्टे अर्डरको मतलबै गरेन हेर्नुहोस्, मुद्दा चलिरहेछ सर्वोच्चमा हेर्नुहोस्, त्यो त भएन नि हजुर।
ल।